मिल्ने भए त मै मरेर पनि मम्मी बाबालाई फर्काउँथेँ।
र त्यस्तो केही सोच्नु हुँदैन क्या, मेरो मम्मी हुनुहुन्न, बाबा हुनुहुन्न, कोही हुनुहुन्न भनेर नसोच्नु। हेर्नु, यति धेरैजनाले अहिले तपाईँलाई कतिले माया गर्नुभएको छ होइन, धेरैजनाले माया गर्नुभएको छ। उहाँ नै यहाँको लागि भगवान् हो, सबै चिज हो।
ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आयो काठैको बाकसमा। मम्मीलाई चाहिँ क्यान्सर थियो फोक्सोको, अनि बाबालाई चाहिँ टिबी थियो। अनि बाबा बितेको 3 वर्षको अन्तरमा चाहिँ मम्मी बित्नु भएको। के लाग्यो र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। मम्मी बाबा भइदिएको भए त मैले संसार नै जिते जस्तो हुन्थ्यो होला। म त्यस्तो अब मान्छु नि, अन्त झ्याप्पै आँसु आइहाल्छ, अनि म रोएपछि ऊ रोइहाल्छ, फेरि मलाई मनै पर्दैन, बहिनी रोएको म देख्नै सहन सक्दैन। मलाई बाँच्नै मन लागेन, अनि म नाम्लो टिपेर हिँडेँ। अनि त्यति बेला चाहिँ बहिनी अगाडिपट्टि आएर रोइदियो। शान्तिश्री परियार।
शान्तिश्रीको चाहिँ एकदमै फ्यान हुनुहुन्छ?
ठुलो फ्यान।
उहाँको चाहिँ कुन गीत मनपर्छ?
मेन भनेको यही बोल माया।
दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यति बेला मसँग 18 वर्षको एकजना बहिनी हुनुहुन्छ जसले एकदमै धेरै मिठो गीत गाउनुहुन्छ।
ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आयो काठैको बाकसमा।
सुन्दा एकदम राम्रो वाउ लाग्छ। एउटा परिवारलाई चाहिँ उहाँले आफै आमा आफै बुवा बनेर चाहिँ एउटा परिवार चाहिँ सम्हालिराख्नु भएको छ। सानै हुनुहुन्छ उहाँ, हुन त 18 वर्षको उमेर कुनै ठुलो उमेर होइन, परिपक्व एउटा उमेर होइन, तर पनि उहाँले चाहिँ एउटा परिवारलाई सम्हालिराख्नु भएको छ। उहाँको आर्थिक अवस्था एकदमै कमजोर छ। बिहान खायो भने साँझ के खाउँ भन्ने स्थिति उहाँको छ र उहाँले मिठो गीत पनि गाउनुहुन्छ र केही हुन्छ कि उहाँको आवाजलाई चाहिँ यहाँहरूले चिन्नुहुन्छ कि भनेर चाहिँ यति बेला हामीले उहाँ समक्ष कुरा गर्ने कोसिस गरेका छौँ। उहाँको गीत प्लस उहाँको पारिवारिक विषयमा हामी केही कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते।
नमस्ते।
यहाँको शुभ नाम?
मेरो नाम विमला परियार।
तपाईँ 18 वर्षको हुनुभयो है?
हजुर।
सुरुमा यहाँको एउटा गीत सुनौ।
के लाग्यो र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
तपाईँले म्युजिक क्लास लिनुभएको छ?
छैन।
छैन, तर पनि यति मिठो गीत गाउनुहुन्छ है। अनि तपाईँको घर कता हो?
मेरो घर गुल्मी।
गुल्मी।
हजुर।
गुल्मीबाट तपाईँ यहाँ आउनुभयो?
हजुर।
यहाँको पारिवारिक कुरा पनि गर्न चाहन्छु।
हजुर।
तपाईँको मम्मी बाबा हुनुहुन्न होइन?
हजुर।
कसरी के भएर थोरै यहाँ हामीलाई जानकारी गराउनु।
मम्मीलाई चाहिँ क्यान्सर थियो फोक्सोको, अनि बाबालाई चाहिँ टिबी थियो। अनि बाबा बितेको 3 वर्षको अन्तरमा चाहिँ मम्मी बित्नु भएको।
ए, अनि परिवारमा कतिजना हुनुहुन्छ यहाँहरूको?
बहिनी म छौँ। टोटल त हामी 7 भाइ बहिनी। 3वटा दिदीको बिहे भइसक्यो, अनि दाइहरू चाहिँ अलिक टाढा हुनुहुन्छ।
ए,
घरमा अहिले हाललाई भने बहिनी र म छौँ।
तपाईँहरू दुईजना हुनुहुन्छ।
हजुर।
स्कुल पढ्नुहुन्छ कि हुन्न?
हजुर, कक्षा 10मा।
तपाईँ पढ्दै हुनुहुन्छ अहिले?
हजुर।
हो। मैले सुन्नमा आए अनुसार यहाँको बहिनी अहिले घरमा एक्लै हुनुहुन्छ?
हजुर।
है, कतिको सम्झिँदै हुनुहुन्छ?
एकदमै धेरै सम्झिरहेको छु।
के कुरा याद आइरहेछ? बहिनीले खाना पकाएर खायो होला कि नहोला भन्ने कि है?
हजुर, आएको 5 दिन भइसक्यो। अनि
मम्मी बाबा बित्दाखेरि यहाँ कति वर्षको हुनुहुन्थ्यो?
बाबा बितेको त्यति याद छैन मलाई।
यादै छैन।
के के कुरा मात्रै त्यो झ्याप्पा झ्याप्पै याद आउँछ, नत्र त्यति खास गरेर याद त छैन। मम्मी बितेको चाहिँ याद छ। म कक्षा 3 मा पढ्दै हो मम्मी बितेको।
मम्मी बितेको याद छ यहाँलाई?
हजुर।
बाबा बित्दाखेरि एकदमै सानो हुनुहुन्थ्यो भनेपछि मम्मी पनि बित्नुभयो हो।
हजुर,
अनि घर खर्च धान्न त यहाँलाई गाह्रो भइरह होला होइन र?
एकदम गाह्रो हुन्छ।
हो। मम्मी बाबा हुँदा त अब यहाँले खासै धेरै मम्मीसँग बस्न पाउनु भएन भनौँ, बाबासँग पनि बस्न पाउनु भएन होइन?
हजुर,
कतिको अप्ठ्यारो हुँदो रहेछ त?
एकदम अप्ठ्यारो हुन्छ। सबै कुरा आफूमा परेपछि सबै कुरा अप्ठ्यारो हुन्छ। जस्तो आफ्नो साइडबाट बोल्ने कोही नहुँदा कसैले यसो भन्दा धेरै पिर पर्छ।
हो। त्यस्तो हेपाइ पाउनु भएको छ अरूको? तपाईँ त एक्लै हुनुहुन्छ नि त घरमा होइन, जे भए पनि।
त्यस्तो हेपाइ भन्दा पनि अब यस्तो हो नि त, चाडबाडको बेलामा होइन सबै रमाइरा हुन्छन्, हामी अब दुई बहिनी मात्रै, त्यतिखेर नराम्रो लाग्छ।
कुन तिहारमा चाहिँ तपाईँ एकदमै धेरै मिस गर्नुहुन्छ? कुन चाडबाड धेरै मम्मी बुबालाई सम्झिनुहुन्छ?
म दसैँमा।
दसैँमा के सोच्नुहुन्छ तपाईँ दसैँमा चाहिँ?
हजुर। सबै अब टाढा टाढाका पनि घरमा आउँछन् नि त। सो हाम्रो घरमा अब धेरै जसो दुई बहिनी मात्रै भइन्छ।
हजुर।
अनि त्यसैले अब मम्मी मात्रै भइदिएको भए पनि रमाइलो हुन्थ्यो होला जस्तो लाग्छ। अब घरमा मम्मी बाबा बिना त अरू आए पनि रमाइलो लाग्दैन।
मम्मी जे भए पनि मम्मी मम्मी नै हो होइन?
हजुर।
मम्मीले पकाएर दिएको खानेकुरा मम्मीले पकाएर दिएको नै हुन्छ, जस्तो सुकै भए पनि।
हजुर।
बाबाले हजुरलाई 5 रुपियाँ दिए पनि त्यो पनि ठुलै कुरा हो, अरूले जति पैसा दिए पनि होइन।
हजुर।
त्यो पनि त्यही भएर पनि यहाँले धेरै मिस गर्नुहुन्छ होला बाबा मम्मीलाई। अनि कसरी सम्हाल्नुहुन्छ त आफ्नो मनलाई?
अब म रोइदियो भने बहिनी पनि रोइदिन्छ, बहिनी रोएको मलाई राम्रो लाग्दैन। अनि त्यसैले यत्तिकै हाँस्ने बस्ने गर्छौँ जनतन मन सम्हालेर।
तपाईँ त्यसरी नै बस्नुहुन्छ हो?
हजुर।
अब मिठो खानेकुरा खाँदाखेरि पनि हुन्छ नि कहिलेकाहीँ याद आउँछ होला है?
हजुर, एकदमै धेरै याद आउँछ। मेरो मम्मीलाई चाहिँ त्यो ब्रोइलर कुखुराको मासु मन पर्थ्यो एकदम, अनि त्यो खाँदा धेरै याद आउँछ।
ए ए।
बाबाको त थाहा छैन।
बाबाको खासै अब घुलमिल तपाईँ हुनु भएको छैन, त्यही भएर पनि तपाईँलाई अलि याद आउँदैन होला हो?
हजुर। हजुर।
मम्मी बित्दाखेरि मलाई याद छ भनेर भन्नुभयो होइन, क्यान्सर भन्नुभयो है मम्मीलाई?
हजुर।
के त्यो हुँदाखेरि यहाँको त घरमा अब दुईजना मात्रै होइन, त्यसपछि के गर्नुभयो त तपाईँले?
हजुर। त्यसपछि के गर्नु, यत्तिकै बस्ने, त्यही त्यति सिरियस कुराहरू केही पनि थाहा थिएन। अनि यसै हावा जस्तो, अनि पछि पछि पो अलि बुद्धि पलाउँदै गयो। त्यसपछि पहिला सुरुमा त मलाई खाना बनाउन पनि आउँदैन थियो। अनि जस्तो पाए बनाएर खाएर स्कुल जान्थ्यौँ। धेरै गाह्रो भएको थियो। 13-14 वर्ष नहुन्जेल एकदम गाह्रो भयो। अनि त्यसपछि बिस्तारै म पनि सिक्दै गएँ। अनि त्यसपछि पछि आफू अलि सम्हालिन सकेँ, फ्यामिली सम्हाल्न थालेँ, मतलब बहिनीलाई सम्हाल्न थालेँ। यसरी नै बितिरहेछ।
कहिलेकाहीँ लाग्छ मेरो साथमा मम्मी भइदिएको भए हुन्थ्यो नि, बुवा भइदिएको भए हुन्थ्यो नि भन्ने त्यस्तो?
मम्मी बाबा भइदिएको भए त मैले संसार नै जिते जस्तो हुन्थ्यो होला।
सम्झिनुहुन्छ एकदमै धेरै। के कुरा खास खास गरी के कुरा सम्झिनुहुन्छ उहाँलाई? उहाँको चाहिँ हुन्छ नि के चाहिँ याद आउँछ झलझली?
त्यस्तो मलाई एकदम के भने मम्मी र म त्यो औँसी भन्ने हुन्छ, त्यति बेला चाहिँ त्यो गुफा भन्ने गुफामा जाने भन्ने हुन्छ के अरे। अनि त्यति बेला चाहिँ मम्मी र म first time and last time कहिले त्यसरी घुमेको थिएनौँ। अनि त्यति बेला चाहिँ हामी त्यो टक्सार भन्ने ठाउँमा गएका थियौँ। त्यति बेला रमाइलो गर्दै गइयो, रमाइलो गर्दै आइयो, त्यो कुरा चाहिँ एकदम याद आउँछ। अनि एक दिन बसेर साँझ एकदम रुनु भएको थियो। त्यो मम्मीलाई शरीर दुखेछ भित्रभित्रै, त्यति बेला एकदम रुनु भएको थियो। त्यो कुरा एकदम याद आउँछ।
तपाईँलाई भन्नुभयो शरीर दुखेको छ अनि मलाई रुन के गाह्रो भइरहेछ भन्नुभयो, त्यो कुरा याद आयो?
तपाईँको मम्मीले चाहिँ बिरामी भइसक्दाखेरि उहाँलाई अलिकति भए पनि केही थाहा थियो होला नि त, म सायद अब रहन्न कि होइन, त्यस्तो कुराहरू।
हजुर। त्यति बेला चाहिँ मलाई के भन्नुभएको थियो भने त त्यो पहिले सङ्केत मिल्दो रहेछ क्या, मलाई पनि त्यस्तै लाग्यो। अनि तँ चाहिँ गायक बनिस् भनेर चाहिँ मलाई एकदमसित त्यो त्यस्तो भन्नुभयो। स्कुलमा स्वर्ण महोत्सव थियो त्यति बेला मम्मी मैले गाउँदैछु भन्दा गायक बनिस् भनेको त्यसको 2-3 महिनापछि नै मम्मीलाई त्यस्तो भएको हो।
तपाईँको अन्तिम कुरा के भएको थियो याद छ?
अन्तिम कुरा नै मलाई त्यति राम्रोसँग थाहा त छैन।
अलि याद भएसम्म के भन्नुभएको थियो होला आफूलाई?
त्यही नै हो, गायक बनिस्, बहिनीको ख्याल गरिस्। अन्तिम पटकसम्म म भेट भएन, हस्पिटलमै बित्नु भएको मम्मी।
ए, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म चाहिँ घर थिएँ, मम्मीलाई चाहिँ यहीँ हस्पिटलमा ल्याउँदाखेरि यतैबाट म भेट पनि भएन। लगभग 10-12 दिन नै हस्पिटलमा राख्यो। अनि त्यसपछि हस्पिटलमै बित्नुभयो। यतैतिर त्यो शव व्यवस्थापन गर्नुभएछ, मैले चाहिँ देख्न पाएन। अनि लास्ट कुरा चाहिँ मलाई त्यही याद छ, बहिनीको अनि आफ्नो ख्याल गर्ने, म नभए पनि भन्ने यस्तो यस्तो कुरा गरिरहनु भएको थियो।
जे होस् बहिनीलाई र आफ्नो ख्याल गर्नु, म नभए पनि भन्ने टाइपको कुराहरू यहाँहरूलाई पहिल्यैदेखि नै गरिराख्नुहुन्थ्यो होइन?
हजुर।
हो। अब बहिनीको पनि कुराहरू गरौँ। बहिनीलाई पनि अब तपाईँ नै आमा हो बहिनीको लागि त होइन, तपाईँ दिदी भए पनि उहाँको लागि त आमा सम्मानको मान्छे हो तपाईँ चाहिँ।
हजुर।
अब धेरै गर्नुभएको छ, फोन गरेर के के भन्नुहुन्छ उहाँलाई, के कुरा मन छुन्छ,
म त्यस्तो अब मान्छे नै हो नि त, झ्याप्पै आँसु आइहाल्छ। अनि म रोएपछि ऊ रोइहाल्छ, फेरि मलाई मनै पर्दैन, बहिनी रोएको म देख्नै सहन सक्दैन। अनि त्यही भएर 2 मिनट पनि कुरा गर्दैन म, नत्र ऊ सिरियस कुरा गर्न थाल्छ। अनि त्यही भएर म ल ल राख भनिदिएर फोन राखिदिन्छु।
के कुरामा तपाईँहरू हुन्छ नि मनमा चोट पर्छ, के कुराले?
अनि त्यस्तो चोट पुग्न भन्दा पनि हामी त्यस्तो सिरियस कुरा कहिल्यै गर्दैनौँ, किनकि उसले पनि म रोएको हेर्न सक्दैन, म पनि सक्दिनँ। त्यही भएर सिरियस कुरा चाहिँ गर्दैनौँ। अनि कहिले कसो कहिले कसो कराइहालिन्छ नि त। अनि त्यति बेला चाहिँ मैले उत्तिखेर फकाइहाल्छु, किनकि मेरो कारणले बहिनीलाई मम्मी बाबाको याद नआओस् भन्ने हुन्छ मलाई। अनि म फकाइहाल्छु, त्यही नै हो, नत्र बहिनी बिना त मेरो संसार नै अधुरो जस्तो लाग्छ मलाई।
कोही छैन आफ्नो भन्ने फिल हुन्छ। मम्मीले पनि छोडेर जानुभयो होइन, बुवाले पनि छोडेर जानुभयो, अनि अब भएको एउटा बहिनी हो, फेरि त्यो बहिनीलाई पनि तपाईँले माया गर्नु भएन भने गाह्रो हुन्छ भनेर चाहिँ तपाईँ आफै होइन त, त्यही भएर उहाँको चित्त दुखाउन तपाईँ चाहनुहुन्न, एकदमै धेरै माया गर्नुहुन्छ बहिनीलाई।
हजुर। हजुर।
ओके, सो बहिनीको कुरा आइराख्दाखेरि यहाँ अलि धेरै हुन्छ नि मनमा ठुलै चोट परे जस्तो हुनुभयो, यस्तो केही छ बहिनीसँग चाहिँ यति धेरै माया बढ्नुको कारण?
यस्तो मैले अहिलेसम्म कति मिडियामा इन्टरभ्यूहरू दिएँ, तर मैले यो कसैलाई भनेको थिइनँ, तर म आज भन्छु। मम्मी बित्दा के भयो भने मलाई कोही छैन जस्तो लाग्यो। अनि सबै यतातिर रोइरहनु भएको थियो, मामा माइजू छेमाहरू, तर म चाहिँ यस्तो मलाई बाँच्नै मन लागेन। अनि म नाम्लो टिपेर हिँडेँ। अनि त्यति बेला चाहिँ बहिनी अगाडिपट्टि आएर रोइदियो। फेरि मैले त्यो काम गर्नै बिर्सेँ। अनि मतलब म त्यस्तो जुन सोचेर मैले त्यो नाम्लो टिपेर हिँडेको थिएँ, त्यो कुरा मैले बिर्सेँ। अनि उसलाई देखिसकेपछि मलाई बाँच्न मन लाग्यो। अनि यसलाई म त मरिजाउँला, बहिनीलाई त दुःख हुन्छ भनेर चाहिँ म बसेँ। त्यसैले चाहिँ खास कुरो चाहिँ यही हो, त्यसलाई धेरै माया, बहिनीलाई धेरै माया गर्नु।
तपाईँ के गर्नको लागि त्यसरी आत्महत्या गर्छु भनेर नै?
हजुर, मलाई चाहिँ त्यस्तो सोच आयो, कोही छैन अब, बाबा पनि छैन, मम्मी पनि छैन, अब दाईहरू भनेको अब त्यो अब गाउँमा देखेर त्यस्तो त अहिलेसम्म गर्नु भएको छैन, तर पनि गाउँमा अरू अरूको देखेर वाक्क लाग्छ नि त। अनि त्यही भएर कसैको आस लाग्न छोडेर म चाहिँ त्यस्तो नाम्लो टिपेर हिँडेको बेलामा बहिनी रोइदियो अगाडि आएर। अनि त्यसपछि उसले चाहिँ मलाई मर्नबाट बचायो। अनि त्यसैले उसलाई चाहिँ एकदम माया लाग्छ क्या।
हो, भनेपछि तपाईँ हरेस खाएर अब हुँदैन सकिन्न भनेर चाहिँ तपाईँ त्यसरी मर्नको लागि पनि त्यसरी जानुभएको थियो उहाँ अगाडि आएर चाहिँ?
तर यो कुरा चाहिँ कसैलाई थाहा छैन, सबै एकातिर रोइरहनु भएको थियो। झन् अरू रुँदा झन् आफूलाई नै कस्तो कस्तो लाग्ने, रोएर रोएर पनि नफर्किने, अब लडौँ रौँ जे गरौँ केही गरे पनि अब मरेको मान्छे नफर्किने। अनि त्यसैले लास्टमा केही उपाय नलाएर चाहिँ म त्यो कदम बढाएको थिएँ, तर बहिनीले रोक्यो। त्यसैले चाहिँ बहिनीलाई एकदम माया लाग्छ।
बहिनीलाई चाहिँ अहिले त्यही भएर चाहिँ तपाईँ माया गर्नुहुन्छ, तर त्यस्तो गर्नु हुँदैन है। है, अब तपाईँ त हो नि त बहिनीको सहारा तपाईँ हो होइन। अब तपाईँले त बहिनीलाई सम्झाउनु पो पर्छ त है। त्यति बेला कहिलेकाहीँ गलत कदम
त्यति बेला बुद्धि थिएन, आजभोलि अब यस्तो गर्नु हुँदैन भन्ने जस्तो लाग्छ। अब त्यति बेला त अब सबै सकिसकेको थियो, केही थिएन बाँकी नै। अब आफ्नो पक्ष भनेको मम्मी बाबा, चाहे हामीले गलत गरौँ तर आफ्नो मम्मी बाबाले भनेको त्यसलाई सही बनाएर बचाउने कोसिस गर्छन्। अब जुन त्यही सही बनाएर बचाउने मान्छे नै आफ्नो पक्षमा छैन भनेपछि के का लागि बाँच्ने भनेर चाहिँ मैले त्यस्तो सोचेको थिएँ। म त्यति ठुलो त थिइनँ, तर मैले त्यस्तो कदम चाहिँ नउठाउनु पर्ने थियो। एक्कासी कस्तो कस्तो फिल आयो अनि मैले त्यस्तो गर्न खोजेँ, तर बहिनीले रोक्यो।
आफ्नो मान्छे कोही नभएपछि तपाईँलाई गाह्रो भयो है। अब अरू त त्यस्तै हो होइन, दसैँ तिहार आउँदाखेरि खास गरी आमा बुवा सम्झिने हुन्छ नै।
हजुर, एकदम।
म पनि सम्झिन्छु, म किनकि यहाँ एक्लै बस्छु होइन, र मलाई अझै धेरै याद आउँछ, त्यही भएर म जान्छु भेट्न। त्यही याद आउँछ होला नि त खास गरी दसैँ तिहारमा अझ मिठो खाना है, सँगै भएको भए हुन्थ्यो भनेर।
हजुर,
कसरी मनाउनुहुन्छ तपाईँहरूको दसैँ तिहार, कसरी बित्छ?
यस्तै अब मम्मी छँदा फेरि बिहानै उठ्ने, अब के के बनाउनु छ बनाउने गर्ने बानी। अनि अब दुई बहिनी मात्रैमा जुन दसैँको दिन त झन् ढिला उठ्ने, केही वास्तै नहुने, कता रल्ल टुल्ल पर्ने। अब दसैँको दिन सबै आफ्नो आफ्नो घरमा हुन्छन्, सबै बिजी हुन्छन्, फेरि यताउता कोही हिँड्दा पनि हिँड्दैनन्, बिरानो ठाउँ जस्तो लाग्छ घर पनि। अनि त्यसरी नै बित्छ। अब मान्छेको घरमा के के पाक्छन्, तर हाम्रो घरमा त भात तरकारी बनाउने मन नै लाग्दैन, के के नै हो र भन्ने जस्तो लाग्छ। साधारण दिन जस्तो लाग्छ, जस्तो अहिले छ त्यस्तै लाग्छ दसैँ पनि।
दसैँ पनि यहाँलाई खास लाग्दैन? आफन्तको उहाँ जानुहुन्छ होला नि त?
हजुर, बोलाउनुहुन्छ अनि जान्छौँ। त्यही मौला अनि छेमाको घर नजिकै हो, तर पनि आफ्नो मम्मी बाबा जस्तो हुन्न नि त।
तपाईँलाई यस्तो अब मम्मी बाबा नभएपछि समाजले भन्ने चाहिँ एउटा शब्द हो टुहुरी है, त्यो सुन्दा कतिको नराम्रो लाग्छ?
हजुर, अझै खास गरेर त यस्तो गाउँमा त मैले त्यसरी सुनेको छैन, सुन्दिनँ, खासै कसैले भन्दैनन्। तर स्कुलमा पढाउने बेलामा अनि आमा बाबा नभएको भनेर लगभग आउँछ त्यो शब्द। त्यति बेला चाहिँ एकदम मैलाई भनेको हो कि भनेर एकदम आँसु झर्छ कि। अनि त्यो टुरो अनि अनाथ आमा बाबा नभएको भन्ने तिन चारवटा शब्द चाहिँ मलाई एकदम मन नै नपर्ने, झन् बिर्सेको कुरा पनि झन् याद दिलाए जस्तो लाग्छ। गाउँमा चाहिँ त्यस्तो भन्नुहुन्न।
वरपरको छिमेकीबाट आउँदैन, स्कुलमा चाहिँ?
स्कुलमा टिचरहरूले पढाउँदा चाहिँ अब भएको शब्द त्यसलाई काटेर अरू भन्न पनि नभएको, अब त्यो भन्नै पर्ने, तर त्यो भन्दा चाहिँ एकदम मन दुख्छ, पिर पर्छ।
अब तपाईँको मम्मी अहिले यहाँनिर मम्मी बाबा इफ हुनुहुन्थ्यो भने, यदि हुनुहुन्थ्यो भने होइन, के भन्नुहुन्थ्यो त तपाईँले?
हजुर, म केही भन्थिनँ। म जुन ठाउँमा छु नि त्यो ठाउँमा मेरो मम्मी बाबालाई राखेर म उताबाट बोल्थेँ।
केही भन्नुहुन्थेन?
मेरो ठाउँमा, म जुन ठाउँमा छु नि त्यो ठाउँमा म नभएर मेरो मम्मी बाबालाई राख्थेँ मैले।
हुनुहुन्थ्यो यो ठाउँमा उहाँ हुनुहुन्थ्यो अनि तपाईँ छोरी भएर फ्रिली घुम्न पाउनुहुन्थ्यो, खेल्न पाउनुहुन्थ्यो, हाँस्न पाउनुहुन्थ्यो होइन, त्यो भन्नुहुन्छ तपाईँ?
हजुर। हजुर।
कहिलेकाहीँ हुन्छ नि, अब यदि यहाँले चाहिँ के अरे भन्नुभयो नि आमा बुवा रोएर फर्केर आउने भएको भए भनेर भन्नुभयो नि जुन, त्यहाँ अहिले कोही मान्छे सायदै बित्नु हुन्थेन होला, हामी सबै जिउँदो हुन्थ्यौँ होला होइन।
हजुर। हजुर।
त्यो असम्भव नै कुरा हो है।
मिल्ने भए त मै मरेर पनि मम्मी बाबालाई फर्काउँथेँ। मेरो बहिनीलाई कति आश लाग्यो होला, कति देख्न मन लाग्यो। म त बरु अलि ठुलो थिएँ, अलि बुझिसकेको थिएँ। मम्मी बित्दा बहिनीभन्दा अलि ठुलो थिएँ नि त, तर उसलाई चाहिँ कस्तो भयो होला।
त्यस्तो त्यस्तो सोच्नु हुँदैन अब होइन, ठिक छ, केही त्यस्तो हरेस खानु हुँदैन नि त। तपाईँ सब चिज हो क्या, अब तपाईँ मम्मी हो, तपाईँ नै बाबा होइन है, बुझ्नुभयो नि कुरा। अब त्यस्तो केही सोच्नु हुँदैन क्या।
मेरो मम्मी हुनुहुन्न, बाबा हुनुहुन्न, कोही हुनुहुन्न भनेर नसोच्नु। हेर्नु, यति धेरैजनाले अहिले तपाईँलाई कतिले माया गर्नुभएको छ होइन, धेरैजनाले माया गर्नुभएको छ। उहाँ नै यहाँको लागि भगवान् हो, सबै चिज हो। हरेस तपाईँले यसरी खानु भएन अब चाहिँ है। अघि जुन सोच्नु भएको थियो नि उति बेला मम्मी बित्दाखेरि चाहिँ म मर्छु भन्ने सोच्नु भएको थियो नि, अब त्यस्तो सोच्नु भएन होइन?
अब म सोच्दिनँ, किनकि म मेरो लागि बाँचेको छैन, म मेरो बहिनीको लागि बाँचिरहेको छु। बहिनी हुँदैन थिएँ भने त म अहिले हुँदैन थिएँ, हजुरसँग भेट्दिन थिएँ, कसैसँग भेट्दिन थिएँ, यो ठाउँमा हुँदैन थिएँ। तर बहिनीको कारणले यहाँ छु। अब बहिनीले मलाई यहाँ बचाएर यहाँसम्म देखाइरहेछ, दुनियाँले देखिरह, मलाई सबैले देख्नु भएको छ नि त। अनि यस्तोसम्म गराएछ भनेपछि म बहिनीलाई छोडेर कहाँ जानु? अनि त्यसैले म मेरो लागि केही गरेको छैन सिस्टर। मैले यति हो कि मैले यो जहाँ जहाँ म जान्छु, म जे जे गर्छु सब मेरो बहिनीको लागि हो। म मेरो लागि 1% पनि गर्दिनँ। यति हो कि बहिनी खुसी रहोस्, बहिनीले राम्रो शिक्षा दीक्षा पाओस्, मेरो सोच नै यही हो।
तपाईँले आफ्नो लागि आजसम्म केही नै गर्नुभएको छैन?
केही गरेको पनि छैन र गर्दिनँ पनि, किनकि बहिनी छ त म छु। बहिनी राम्रो भनेपछि म त्यसै राम्रो छु, राम्रो हुन्छु, त्यही नै हो।
अब नराम्रो सोच त तपाईँले ल्याउनुहुन्न नि मनमा?
बहिनी देखेपछि म कहाँबाट नराम्रो सोच लिन्छु र?
जे हुनुहुन्छ बहिनी नै हुनुहुन्छ, मुटु भने पनि सब चिज भने पनि अब बाँच्ने आधार नै उहाँ हो भन्नुहुन्छ तपाईँ हो।
सबै बहिनी। हजुर।
अहिले यहाँनिर हुनुभएको भए के हुन्थ्यो त?
सायद झम्टेर रुन्थेँ होला।
धेरै याद गर्नुभएको छ, मिस गर्नुभएको छ। सुने मैले हजुरको घरमा खानको लागि खाना बनाउन गाह्रो छ होइन, बहिनीले फोन गरेर तरकारी सकियो, तेल सकियो भन्ने कुराहरू यहाँलाई गर्नुहुन्छ अरे, त्यो सुन्दा यहाँलाई कस्तो लाग्छ?
हजुर। अब त्यो सुन्दाखेरि मलाई उसले उता त्यस्तो भन्छ, मलाई यहाँ खानु मन लाग्दैन, बहिनीलाई केही छैन, मैले यहाँ खाएर के गर्नु जस्तो लाग्छ। कतिपटक त मलाई यो सन्तोष दाइहरूले, जुन दाइले मलाई यहाँ ल्याउनु भएको, उहाँले कतिपटक गाली गरिसक्नुभयो खाना नखाएर। तर बहिनी नै भोकै छ भने मैले खाएर के अर्थ भन्ने मलाई खानै मन नै लाग्दैन। पस्केर अगाडि लिए पनि मलाई जाँदैन, खानै मन लाग्दैन।
तपाईँ त्यस्तो
उकालीमा सँगसँगै थियौ, सम्म आयो एक्लै दौडियौ, छोडेर गइहाल्यौ, बाँचेकी छु धन्न तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न। सँगसँगै थियौ सम्म
जस्तो बनौँ जस्तो लाग्छ?
शान्तिश्री परियार।
शान्तिश्रीको चाहिँ एकदमै फ्यान हुनुहुन्छ?
ठुलो फ्यान।
उहाँको चाहिँ कुन गीत मनपर्छ?
मेन भनेको यही बोल माया।
बोल माया।
हजुर।
उहाँको चाहिँ उहाँ जस्तै तपाईँ बन्न चाहनुहुन्छ?
हजुर।
हो? ओके, छिट्टै नै हामीले तपाईँलाई पनि त्यस्तै ठुलो कलाकार बनेको चाहिँ देख्न पाऊँ होइन?
हजुर।
फेरि फेरि यसरी नै अन्तर्वार्ता लिइराख्न पाऊँ र अब हामी अन्तिममा छौँ।
हजुर।
जाँदा जाँदै केही भन्नु छ?
के भन्नु र, त्यही नै हो, सहयोग गर्नु, माया गर्नु। अब म त्यस्तो ठुलो धनी मान्छे होइन, एकदम तलको मान्छे हो। मलाई एकदम कठिन छ। मलाई मेरो कला मनपर्छ, मलाई दया लाग्छ भने सहयोग गरिदिनु, अरू त के भन्नु र, त्यही नै हो।